सो राइट, हामी चाहिँ यहाँ चट्टसँगले घुम्नु। सो यहाँ खतरा पानी उड्दिरहेको। सो अटोमा हिँड्दैछौँ हामी। ए यसको ब्रेक कहाँ हुन्छ हजुरबा? दुइटै? ए हातमा चाहिँ ब्रेक हुँदैन? ए ए ए ए ल। सो राइट, यत्रो बेरपछि चाहिँ फाइनल्ली वडा काम सकियो यार। कति बज्यो? सो राइट, हामी चाहिँ यहाँ चट्टसँगले घुम्न जाँदैछौँ। स्मारक पार्क चाहिँ खै कता हो? उता माथि 4-5 किलोमिटर उता। अनि यतातिरको हाल चाहिँ यस्तो छ है। ल हेर्दै दिदी घर क्या दामी छ ल, चिटिक्क परेको दामी छ नि त दिदी घर होइन। अनि यतापट्टि पनि थोरै जग्गा छ। फेरि यो घर हेर्दाखेरि चाहिँ कति तलाको जस्तो देखिन्छ, एक तलाको होइन, तर यो दुई तलाको घर हो नि त फेरि। कडा। ल गाइस, हामी अब यहाँबाट निस्किनु पर्ने बेलामा भेट्छौँ है त। अब चट्टसँगले घुम्न जान्छौँ। अघि खाजा साजा खाइयो चटपटे सटपटे है। अब यस्तो छ यहाँ सुनसान टाइपको, त्यति चलपल चाहिँ नहुने हाइवे रोड मात्रै हो। ल सो यहाँबाट चाहिँ बुटौल 164 किलोमिटर रहेछ होइन। हामी चाहिँ अहिले यहाँ कहाँ जानु लाग्यो अरे? ए बाबा गाडीहरू हेर कुदेका, कस्तो छरेको रोड जस्तो लाग्यो कि। यो हामी चाहिँ बवाल पाराले हिँड्दैछौँ है। दिदी अगाडि अगाडि छन्, बाटो चाहिँ लास्टै डेन्जर यार यतातिर त, कस्तो कुद्ने कुद्ने यार। यहाँतिर त टप स्पिड हान्नु पुग्छ यार बाइकहरूको त, तर म चाहिँ त्यस्तो गर्दिनँ यार। अब चाहिँ हामी तलतिर घुम्न जाँदैछौँ। कति मिनट लाग्छ यहाँबाट तलतिर जानलाई? कति टाइम लाग्छ यहाँबाट तलतिर जानलाई? वाइल्ड त्यसो ल यतातिर बवाल। यहाँबाट चितवनको पर्छ त आधी घन्टामा पुग्दो रहेछ। हेरौँ, तर रमाइलो छ यार ठाउँ चाहिँ। हाइवेमा हिँड्दा त फेरि छुट्टै मजा आउने क्या, तर म चप्पलमा चाहिँ गएको छु यसरी मिस कुदेको, अलिकति अल्मलियो कि कहाँ पुग्ने कहाँ पुग्ने। आमा एम्बुलेन्स आएर चाहिँ ओभरटेक त्यस्तै बाबा, एम्बुलेन्सको पनि लाइट गयो हो यहाँ त। ल हामी चाहिँ हाइवेबाट भर्खर भित्र छिर्यौँ। यतातिरको ठाउँहरू यसो हेर्दैछौँ बवाल पारामा। ओहो कुखुरो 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 जाला यार, कहाँ अगाडि अगाडि दौडिन्छ यार कुखुरो।
अमन।
औ रमाइलो रहेछ त यार। सब हामी पार्क घुम्नु पर्ने हुन्छ। मनोहरी नै पुग्न नपर्ने छ त है। कस्तो राम्रो त नि, कस्तो राम्रो त वृद्धाश्रम, कस्तो राम्रो आश्रम यार। होइन यो त ऊ हो नि दिदी, ओम शान्ति हो नि। ए ए ए ओम शान्ति त नि यस्तो भइहाल्छ नि, ओम शान्ति नै राम्रो हुन्छ नि त।
तर सबै कस्तो दामी छ यो।
ए
कस्तो राम्रो छ नि यो रेस्टुरेन्ट।
अँ तर मैले एउटा के याद गरेँ भने यहाँतिरको घरतिर कम्पाउन्ड नलाउने रहेछ। अँ पार्क। अँ ए
2 किलोमिटर छैन होला है?
छैन, अँ 2 किलोमिटर त्यस्तै हो। अँ राम्रो रहेछ ल। राम्रो रहेछ त। ढुङ्गालाई पनि कस्तो अन्डा जस्तो बनायो यो है, ढुङ्गालाई पनि कस्तो अन्डा जस्तो बनायो।
कस्तो दामी बनाएको है।
दामी।
यहाँ कस्तो दामी छ फुलले।
हात्ती। कस्तो दामी हात्ती बनाएको रहेछ यो बाबा। Tower of peace. A Om Shanti God father. ल दामी लाग्यो।
कस्तो यहाँ पनि कस्तो रहेछ है
ए ए
उता यहाँ कस्तो राम्रो पाइन्छ।
सो हामी चाहिँ यहाँ आइपुग्यौँ है। यतापट्टि यता दराम दराम टिकटक बन्न लागिरहेछ।
बिचमा के हुन्छ?
ओ यस्तै छ यो पार्क। अब
कस्तो राम्रो लाग्छ
यहाँ बत्ती सत्ती बल्ने बेला हुँदैछ। ल अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है त। अब टक्कै एकछिनमा भेटौँ ल।
बस्ने हो त यहाँ।
म यहाँबाट आउँछु नि।
ए सोलर गाइड, हामी चाहिँ टक्कसँगले यहाँ आमा घरबाट निस्क्यौँ।
स्कुल अगाडि पनि छ कि स्कुल अगाडि पनि यस्तो बाबुलाई यहाँबाट मिलाएर बेकार बिचारा जस्तो लाग्छ।
हजुर। ए
सानो गाडी कस्तो छ यहाँ।
अहिले त्यत्रो बसेको छैन त अहिले फेरि। ए भित्र।
अन्डरग्राउन्ड रहेछ के
ए
त, अन्डरग्राउन्ड रहेछ नि जाने।
अँ सो हामी चाहिँ घुम्दैछौँ गाई त्यतातिर हेटौँडा, यसो मजाले रमाइलो लाग्यो जे यता नि है, रमाइलो रहेछ नि होइन त। पार्क घुमेर अलिकति रमाइलो लाग्यो, ठिक छ। अब हेरौँ अर्को ठाउँ कहाँ पुगिन्छ है त हामी अब। सो यहाँ चाहिँ हावा हाल्दैछौँ हामी, हावा कम भएर। चेक गर्ने सिस्टम कडै रहेछ, कडा। ल जाउँ गाई, अब हामी जानुपर्ने हुन्छ यहाँबाट है त।
कस्तो उज्यालो देखायो यसरी बाइकमा देखाउँदा चाहिँ, यसरी बाइकमा देखाउँदा चाहिँ कस्तो उज्यालो देखायो कि क्यामेराले के।
होइन,
कस्ता कस्ता मेन्टल हुँदो रहेछ नि यतातिर यार, कसरी घुमायो होला त। सो मनोहरी बजार आइपुग्यौँ हामी। ल हे मनोहरी बजार चाहिँ यस्तो बवाल छ नि त। अह ठिकै छ बजार त है, रमाइलो रमाइलो होइन। यतातिर चेकिङ हुँदो रहेछ ट्राफिकको, पुलिसको। रोटरी मार्केट। ए टिफर इन्ट्री गराउने ठाउँ रहेछ नि त। यो
सानोदेखि टुक्क स्टाइलमा बनाएको के।
अचम्म लाग्ने कि होइन, कहाँ आएछु कस्तो छ भन्ने टाइपको।
तर पनि कस्तो राम्रो गर्मी मात्रै रहेछ कि है।
फेरि कम्पाउन्ड सम्पाउन्ड कुनै घरमा नि हुँदैन यतातिर, त्यस्तो हुँदो रहेछ। गन्ध नि कस्तो हाल्छ ठ्याक्कै गाउँतिरको जस्तो मल सलले गर्दा के। ओहो ल हेरौँ है गाइस, हेटौँडा बजार घुमौँ है। मैले मजाले घरमा सुताइ सुताइ मैले पुरै सुती सुती मजाले हेटौँडा बजार घुमे नि हुन्छ मान्छेहरू, मेरो दर्शकहरू। हजुर
आली नै नपुगेको ठाउँ हो क्या अझ 5 वर्ष अगाडि।
यो
कतितिर विकास नम्बर वानको भ्लग पनि छ यसको, उयो अस्ति भर्खर बनाएर
ए ए ए
यो होइन आली हिँड्ने आली पनि थिएन अरे के।
ए
बुझ्यो।
बुझेँ।
ए
यो एकदम विकसित भएको ठाउँ रहेछ नि त, डेभलप हेर्न।
अँ
आहा कस्तो दामी यार,
कस्तो दामी यार।
नम्बर वान
ओए यार है,
बवाल रहेछ। हजुर
प्रतिनिधि भएको 2 वर्ष सकाएको
ए कस्तो बवाल,
ओए
हुनु भएको हो के।
अँ
तर कस्तो दामी छ हेर्नु त,
क्या दामी यार, बवाल छ नि त गाइस, छ नि त।
यहाँको भ्लग कति छ के, मान्छे आउँछ के।
ए ए ए ल कडा छ यतातिर, बवाल रहेछ यार। बिचमा चाहिँ रोड यार सही बनाइदियो अब कडा।
दामी यार है।
वाउ यार guys, just check out the view है। आमा
त्यही भएर तँलाई के भन्छ, के ग्रिन अफ नेपाल भन्छ होइन, ग्रिनरी।
अँ अँ
ओहो बाफ्रे, त्यसो भएर त होइन नि यार।
यो नि त यार, ल बवाल छ नि त,
ओहो
खतरा। ओ
सही छ गाइसहरू।
यस्तो हो कि बवाल छ नि त, यो नि त शैली यो। ल पुरै खतरा लाग्यो यार जे ल। यस्तो बिचमा घर के अनि आमा के चाहियो अरू ल, यत्तिको घर भएपछि होइन, किन चाहियो बङ्गला सङ्गला होइन, यत्तिको भएपछि त ओहो। फेरि यो चाहिँ के को कस्तो यो पुरै फोहोरै फोहोरले बनाएको रोड जस्तो देखेँ क्या। हजुर
एउटा घरको ऊ बनाइदिने कि हेर त्यस्तो के जनप्रतिनिधि भएपछि हेर त है।
अँ त्यही त बवाल रहेछ, खतरा यता त।
बस्ती भएको 10 वर्ष पनि भएको छैन।
अँ
पर यो उता पारिपट्टि मान्छेले विकास ठुलो गरे होइन त,
अनि धेरै गऱ्यो अनि।
खोला पार
अँ मेन त बाटो खोल्न त आफै विकास भएछ कि।
नम्बर वान त भने गाउँपालिकाको।
अनि
अनि सही पनि छ नि त फेरि।
बवाल। ल
ओए सही छ।
के घिसिङ खाजा घर रे, बबाल खतरा रहेछ यार, सही छ ल।
Hello blogger.
यस म्यान, म पुरै हेटौँडा घुम्दैछु है आज, पुरै म बवाल बवाल पारेर हेटौँडा घुम्दैछु भिडियो बनाउँदै।
दामी छ मान्छे। अँ
के रङ्गशाला हो यस्तो यो?
ओहो ओइ
बवाल रहेछ त, खतरा रहेछ त यहाँ त।
ओइ कस्तो दामी यार।
कत्रो ए यतिकै रङ्गशाला भने होइन रहेछ नि त।
आमा आमा ओइ यहाँ त कस्तो
बसै चलाउन टिपर चलाउन सिक्न मिल्ने ठाउँ रहेछ, खतरा ठुलो यार।
अँ भनेको।
ल 30 को स्पिडमा हिँड्न मिल्ने रङ्गशाला कत्रो ठुलो होला त गाइस यार, खतरा कडा।
ओइ सही छ है।
अँ
अर्को सिस्टरले सिक्यो।
अह ल बाबा
कति भयो त आँखा
ओहो बबाल।
खतरा यार।
कस्तो ठुलो हेर्नु त खोइ।
आमामा यत्रो छ यार वहाँबाट रङ्गशाला।
एउटा बस्ती अट्छ यहाँ।
हजुर अँ
बस्ती उनीहरू त बस्ती नै अट्छ बिर्सिन्छ होइन।
के को हो खानपानीको?
खतरा ठुलो रहेछ यार।
मैले यिनीहरूलाई ल्याउनु कस्तो लाग्यो सोध्नु यिनीहरूलाई, म 7 नम्बरबाट
सही छ, सही छ सोध्ने।
कहाँ जाने त भनेर। रसिदको नम्बर हो त्यो अहिले पठाएको? यो हेर्नु न, चिप्ले चिप्ले गर्छ त्यो त। कसरी पो ढाबा निकाल्नुपर्छ भने है, कस्तो हुन्छ है?
अँ सलड गाइस, हामी चाहिँ मनोहरबाट यसो सुकुटी सुकुटी लिएर जाँदैछौँ होइन। अब आज सुकुटी खाइदिउँ भनेर यहाँ दिदीले सुकुटी खाने भन्नुभयो, अनि किर्दै नै खाने भनेर हामीले लिएर जाँदैछौँ।
खोइ सुतिआएन नि त।
अब चाहिँ हामी चट्टसँगले लाग्छौँ है त।
अनाइकन।
पार्किङ चाहिँ कडा छ है फेरि। ल कडा रहेछ है पार्किङ, पार्किङ कडा। अह ल ल गाइस, चाहिँ एकछिनमा भेटौँ है त अब हामी। So alright guys, next day next vlog. अनि भर्खरै ब्रस स्रस दाँत सात माझेँ है। हिजो अब त्यो हिजो एकछिन आइयो, खानासाना खाइयो अनि सुतियो होइन। अनि अहिले चाहिँ भर्खर उठेँ, अहिले चाहिँ 6 बजिसकेको छ। अब हेरौँ, अब एकछिनमा चिया सिया खाएर बिस्तारै हामी डकुमेन्ट लिन जान्छौँ। सायद डकुमेन्टको काम आज हुनुपर्छ। आज डकुमेन्टको काम भएन भने अब आज चाहिँ काठमाडौँ हामी जानै पर्ने हुन्छ। धेरै काम छ मेरो यार काठमाडौँमा। सो अब के गर्नु, कस्तो कस्तो लागिरहेछ यहाँ हेटौँडा आएर बस्दाखेरि भनौँ न, कहाँ आएको कहाँ हो कहाँ हो जस्तो के, किनकि आफ्नै ठाउँ छ जस्तो त अलिकति नलाग्ने नि त, बानी नभएर नि होला। ठिक छ, म चाहिँ यहीँ सुतेको अनि दिदी र केटी चाहिँ उतापट्टि। अब एकछिन बस्छौँ है। अब एकछिन यहाँ एकछिन बसेर अब एकछिनमा चिया सिया यसो खाजा खाएर अनि चाहिँ हामी वडा कार्यालयतिर जानुपर्ने हुन्छ। वडा कार्यालय नि हाम्रो नजिकै छ यस्तै, हिजो हामी गएको थियौँ नि फलाङ त्यो झोलुङ्गे पुल तरेर हो, त्यहाँनिर यो के घर अलिकति माथिपट्टि त्यहाँ गएर डकुमेन्ट सकुमेन्ट बनाउँछौँ, अब कुरा सुरा गर्छौँ, के हुन्छ कसो हुन्छ। अनि त्यसपछि आज हामी जथाभावी 11 बजीतिर चाहिँ यहाँबाट निस्केर 11-12 बजी यहाँबाट निस्केर सायद 2-3 बजे काठमाडौँ पुग्छौँ होला। त्यसपछि गएर मेरो पहिला सुरु मेरो बाइक लिनुपर्ने छ फेरि। बाइक कस्तो भयो है, टेन्ट पेन्टमा हालेको अभियसली राम्रै भयो होला, त्यो पनि हेर्नु मन छ। अनि फेरि भोलि बिहेमा पनि जानुपर्ने छ नि त। अनि कृतिकाको पनि भोलि डकुमेन्ट सब्मिट गर्नु लास्ट डे। अब आज भएन भने त्यसको बाहिरको क्यान्सलै हुन्छ, अब भयो भने त भोलि बुझाइन्छ अनि सब्मिट गरिन्छ। त्यही नै गाइस, अब एकछिनमा भेटौँ है त, म के के हुन्छ तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। सो गाइस, म चाहिँ त्यहाँ यसो हजुरबाहरूलाई भेट्न जानुपर्ने भयो। भर्खर 7 बजिरहेछ होइन, फेरि त वडामा पनि टाइम लाग्छ, त्यहाँ हजुरबाहरूलाई भेटेर आइहाल्नु पऱ्यो भनेर जाँदैछु। सो अब हजुरबाहरूको घर पनि हेर्नु पऱ्यो। यता त जति कुदाए पनि कुदा जस्तै लाग्दैन त, के भयो यस्तो यो? स्पिड त नर्मल स्पिड छ यार त, यो 60-70 त बाइक त मजाले मजाले पुग्ने। यहाँ चाहिँ हामी बुद्ध चोक जान लाग्यो खासमा, जुन त्यहाँ हामी आएको चोक थियो नि हिजोको, हो त्यो चोक जानुपर्ने हुन्छ। अह है कडा बाटै त्यस्तो खतरा छ, सडकहरू त्यस्तै गुड्छ। त्यसले साइड लाइट बालिरहेको छ, यो कतातिर जान लाग्यो यो टडक। हरन त दिनु पऱ्यो नि फेरि, लत्त पेलिदियो भने त के के अचार भूगोल भेडा पिन्ने जस्तो अचारै बनाइन्छ त फेरि केटोले। सलाड हामीले चाहिँ यहाँ फलफुलहरू किन्यौँ है हजुरबाको जानलाई।
यता हाम्रो फलफुलको पोका त छ, खोइ हजुरबा आउँदैछ भन्दै थिएँ अटोमा, अटो हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ। सो अलराइट गाइज, हाम्रो हजुरबा त्यो पारिपट्टि
कस्तो झिल्के रहेछ नि यार बाटो है, कस्तो मजाले अटो चलाउँदो रहेछ नि यार।
अटो चलाउनुपर्छ अहिले।
कस्तो मजा।
ल हाम्रो हजुरबाको अटो ना 2 ह 103।
अँ
ओहो ल ल हजुरबाको अटोको पछि पछि जाने हामी हजुरबाको घरतिर। ल गाइज कर्रा पुल। हजुर कतापट्टि हो घर? हजुर ल जा बस, अटोमा बस जा।
कति हजार लाग्छ?
ल हाम्रो हजुरबाको अटो यार, ओहो ल गजब रहेछ त। ना 2 ह 103, प्रदेश 3 भने जस्तो 103। ल हजुरबाको घरतिर हामी जाँदैछौँ है त। हजुरबाको अटोमा सर र आफ्नो बाइक अटोमा हाल्न मिल्दैन है, मलाई अहिलेसम्म अटो चढाएको छैन यार। ल गाइस हजुरबाको घर कतातिर छ अब हेर्नु पऱ्यो गएर होइन, यसो घुम्नु पऱ्यो। फेरि 10 बजी जानुपर्छ यार, ल्याङ्स छ नि त फेरि जिन्दगी त। किर्तिको पुरा टाउको निकालिरहेको छ। ओहो अटोमा सोलर गाइस
कस्तो मजा आउँदो रहेछ भिडियो बस्नलाई,
हो कस्तो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ, कस्तो रमाइलो लाग्यो।
ल यहाँबाट भित्र हो यार, मलाई अस्ति नै याद थियो कि यहाँबाट भित्र भनेर चाहिँ। ल हाम्रो हजुरबाको क्यान्टिन होला यो, फेरि हजुरबाको क्यान्टिन दोकान दोकान भन्थे रहेछ हजुरबाको। ल गाइस यहाँनिर होइन, हेरौँ एकछिन बसौँ यता। सो अटोमा हिँड्दैछौँ हामी।
यो बाटो बाबु
ए यसको ब्रेक कहाँ हुन्छ हजुरबा?
एक उठ्यो।
दुइटै? ए हातमा चाहिँ ब्रेक हुँदैन?
यो त गियरको हो,
ए
गियरको हो यो।
ए ए
हेलो गाइस, हामी चाहिँ आज अटोमा
ए ल
कस्तो रमाइलो रहेछ नि होइन,
हजुरबाको घर। ल घरतिर जाँदैछौँ अटोमा सर। यता नजिकै छ क्यारे घर पनि है? यतै नजिकैतिर थियो क्यारे?
घर कि
अँ ल गेट खोल्ने हो। ल
उयो त भित्र छ।
म चिन्दिनँ नि।
बोल न, बोल, बोले किन भित्र अन्टी भन न, भित्र आउँछ बाबु।
हजुर
अब माथि जाउँ।
ल तेल चाहिएको थियो, तेल छ?
एकछिन पक्र, लिन आउँछु ल।
ल हेटौँडा हजुरबाको घर।
त्योभन्दा यता
ए
योभन्दा यतै हो, यो आफै
यो घर हो तपाईँहरूको?
यो सबै काठमाडौँमा बिहा छ यो।
ए भाडामा दिनुभयो? टन्नै घर बनिसक्यो नि त पहिलाको हेरेर।
टोक्ला नि।
टोक्दैन, कहाँ टोक्छ?
ल सो अलराइट गाइज, हामी चाहिँ यताबाट ल
राजु घर यहाँ छ नि बाउ।
राजु अङ्कलको हो र
यहाँ छ राजु।
अन्टी नै हुनुहुन्छ क्या हो?
छ।
ए अहिले चाहिँ
त्यही छ, अहिले जाउँला ल।
ए ल ल हेटौँडाको औद्योगिक क्षेत्र
हेर्न पनि राम्रो है
रमाइलो रहेछ। ल जाँदैछौँ हामी, यस्तो देखिन्छ। सो हामी चाहिँ यहाँ क्यान्टिनतिर छौँ हो। ए मान्छे त टन्नै अट्दो रहेछ नि त बाहिर। हजुरआमा पुरै काटकुट काटकुट गर्दैछन् यता।
ए ल
हजुरआमाले यता काम गर्दै रहेछन् नि त। पाहाडमै सजिलो होइन त, कामै गर्नु पर्दैन, आनन्दले बसिरह्यो आगो ताप्दै।
पाहाडमै सजिलो नि, पाहाडमा बुहारीहरूले नातिहरूले कहाँ काम गर्न दिन्छन्।
अङ्कल तपाईँ त अनि उता विदेशमा पनि कुकै गर्नुहुन्थ्यो होइन? त्यही त नि, यता सदुपयोग भएछ नि त्यता आएर अङ्कलको भेराइटीहरू। ल घुम्यो यार, एकैछिनमा कति ठाउँ घुम्यो है।
अँ भनेको आइपुग्नु हामी आधा घन्टामा आइपुग्यो नि त, आधा घन्टा लागेन कहिले।
त्यही त। ल यो चाहिँ वेटिङ रुम, यो चाहिँ क्यान्टिन, हजुरबाको औद्योगिक क्षेत्रको क्यान्टिन रहेछ क्या खासमा चाहिँ, हेरियो नि त।
तर मलाई यहाँ कस्तो साह्रो मन पऱ्यो यार यहाँनिर। हामी त
सो ल यो चाहिँ हेटौँडाको औद्योगिक क्षेत्र, बवाल छ नि त। ए ल अब हामी जान्छौँ फेरि अर्को ठाउँतिर। हेटौँडामा धेरैजना हुनुहुन्छ अनि हामी घुमेछौँ अघिदेखिबाट। ल ल हामी अब राजु अङ्कलको घरतिर जाँदैछौँ। यतातिर भित्र रहेछ अटो।
बाबु अनि बिहान अम्माले फोन गर्ने बेलामा सोले पनि चिन्नु भएन बा।
ल जानु पर्यो। ल हामी राजु अङ्कलको घरतिर जाँदैछौँ। कुन चाहिँ निलो घर हजुर? ए ल राम्रो घर रहेछ त राजु अङ्कलको नि, ठुलो घर रहेछ त। ओहो ल यो राजु अङ्कलको घर है, गेट यस्तो भित्रपट्टि रहेछ अलिकति, गाडी साडी छिर्ने। ल जान्छौँ हामी।
ए साउनी आमा।
ल यो चाहिँ हाम्रो राजु अङ्कलको घर है।
कन्फिडेन्ट पनि अचम्म छ बा, मान्छेको कन्फिडेन्ट पनि अचम्मै छ।
ल यता दुईजना। ल हाम्रो राजु अङ्कलको घर पनि यहीँ नजिकै रहेछ, मलाई थाहा थिएन। अब बिस्तारै अमृत अङ्कल यता आउनुहुन्छ होला। ल ल सो गाइज हामी चाहिँ अङ्कलहरूको घरबाट हिँडिसक्यौँ।
ए खाना पाउला।
अब चाहिँ हामी त्यहीँ हैकी बाइक राखेको होटेलमा जान्छौँ। अनि त्यहाँबाट एकछिन त्यहाँ उता रजाइ जाने बेला हजुरबाको त्यतै पर्छ नि, अनि त्यहाँ हजुरबालाई भेटेर जानुपर्ने हुन्छ है त। सो अलरेडी गाइज हामी चाहिँ यता हजुरबाको होटेलतिरबाट हिँडिसक्यौँ होइन। अहिले चाहिँ हामी सिधै फेरि रजाइ जान्छौँ, अनि त्यहाँ गएर डकुमेन्ट बनाउन ढिला हुने भयो। सो अहिले हजुरबाका चाहिँ हामी फर्किने बेलामा पस्नुपर्ने हुन्छ यता, त्यतिखेर पसौँला। अहिले चाहिँ हामी सिधै लाग्छौँ है त रजैयातिर, अनि डकुमेन्ट बनाउन जानुपर्ने हुन्छ, ढिला हुन्छ फेरि।
राइट गाइज, हामी चाहिँ फाइनल्ली यहाँ दिदीको घरबाट निस्किन लाग्यौँ। अब चाहिँ हामी उतै डकुमेन्ट सकुमेन्ट बनाएर अनि उतैबाट काठमाडौँ जानुपर्ने हुन्छ। सल खोइ त, ए दिदीको घर यहाँ छ, अनि मुनि अन्डरग्राउन्ड पनि छ। सो ल हे दिदीको घर है, हाम्रो दिदीको घर राम्रो छ। सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। ल ल हामी वडा कार्यालय आइपुग्यौँ।
आइपुग्नु त।
अब काम हुन्छ कि हुन्न यसो हेर्नु पर्ने हुन्छ। दिदी कता आइपुग्नु भयो त? दिदी नै आइराख्नु भएको थियो खै दिदी? ए भर्खर आउँदै रहेछन्, तल आइरहेछन्। ल गाइज, अहिले एकछिनमा यहाँ के कुरा हुन्छ हामी भेटेर अब कुरा सुरा गरेर हेर्नुपर्ने हुन्छ। कृतिका घर जानुबाट यो भइहाल्यो। ल दिदी नै आइपुग्नु भयो। पारी चाहिँ हाइवे भइहाल्यो। धेरै टाढा छैन बाइकमा, 2 मिनट हो। सो अलराइट, यत्रो बेरपछि चाहिँ फाइनल्ली वडा काम सकियो यार। कति बज्यो? कति बज्यो? 4 बजेछ, 4 बजेछ। ल गाइज, अब चाहिँ हामी
ल राम्रो बस्नु बा, गयो मस्तै घर जानु है।
ल अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
म लिएर गर्छु, त्यो भात पकाएर खानु। फोन नम्बर गरेर के हुनु, फोनै नउठाउने रहेछ नि तपाईँ।
फोन ऊ साइलेन्टमा छ नि त मोबाइल। ल हस्, म जान्छु। ल ल पछि बाहिर जाने मेरो मामालाई एकचोटि।
ल बस्नु है, ल राम्ररी बस्नु, ल जानु है।
ल हस्
ल
ल हामी चाहिँ हिँड्यौँ है त अब चाहिँ।
अँ
सो यो चाहिँ कृतिकाको गाउँको बजार, यता पारिपट्टिको। ए गाउँपालिका यतैबाट जाने हो? गाउँपालिका चाहिँ यतैबाट जाने हो? ए
त्यो गाउँपालिकाको लागि त आयो म नत्र उता गइहाल्थेँ नि।
ए ल
आज बस्ने कि जाने?
जानु दिदी, जानु पर्छ।
जाने दिदी आज त अब भिजा लागेपछि आउनुपर्छ एकचोटि। सो हामीले चाहिँ अब यहाँबाट खाजा खायौँ है, यताबाट छुट्टिन
बिहानै सपोर्ट गर्नुभयो तिनीहरूलाई।
लास्टै गर्नुभयो के
लागेको। अब
लड्डु ल्याउनु पर्छ भने कहाँ
अब भिजा लगाइसकेपछि आउनु परिगयो नि।
कस्तो माया गर्यो सचिवले पनि खसी त आफ्नै जस्तो गरेर
आफ्नै जस्तो गरेर न तल आएर साइन साइन।
टेन्सन भयो कि तिनीहरूलाई। अब मैले त जहिले पनि खोजेँ नि त, फुर्ती लाएर गए जस्तो भयो।
कस्तो भने भावनात्मक भयो क्या त्यो टाइम चाहिँ।
म फेरि कस्तो कमल चाहिँ म रुन लागिहाल्छ कि
फेरि मिजु मिजु पनि हो नि त साइलो अङ्कलको यो त, अनि म भएपछि भएन भनेर मैले बिहानै भने हो नि त। अनि त्यस्तो
हजुर यस्तो कस्तो लागेको छ मलाई।
हजुरबा चाहिँ लास्ट टाइम रमाइलो लाग्यो मलाई, कस्तो माया लागेर के मुसुक्क त्यो बाहिर मात्रै हाँस्यो नि त हजुरबा त।
कति छिटो गयो होइन त्यहाँ फोटो लिनलाई?
अँ
बिचरा नातिनीको काम भन्नु जस्तो सुकै छोरी भन्दा नातिनी।
धेरै काम गर्ने धेरै हो कि के के भयो भयो होइन।
यस्तो फेरि मामा घरबाट नि कोही
अँ
यसलाई त सबैले माया गर्ने कि भाउजू, मैले कति कुरा गर्थेँ होइन यसको त्यो एउटा बहिनी छ भनेर, तर कालेले माया गर्छ कि कालेले, हाम्रो कालेले चाहिँ।
यो पनि खान जाने हो, यो गर्छु।
ए मैले त ल खानु, म खान्न।
ल ल दिदी
ल दिदी गएको है।
ल ल ल राम्रोसँग जानु, म निस्किन्छु है, अब जान्छु ल भाउजू।
ल
एकछिन बस्नु न, म लगाइदिएँ अहिले।
ल
म नखाने, तपाईँ खानु।
खान्छ म निस्किने
अब
ल दिदी गयो ल, आयो भने उतातिर आएर सम्झिनु न है।
म आउँछु, म आउँछु।
ल
ल ल काम गरिदिनु भयो, एकदम धन्यवाद।
कस्तो गरिदिनु भयो भनेको तिमीहरू नगरेर कस्तो
गर्नुभयो, धन्यवाद धन्यवाद।
त्यही त,
मेरो ब्यागमा
यताबाटै बाटो निस्किन्छ नि दिदी, त्यो पारिपट्टिको।
उतै त
ए ल
अनुपलाई ल्याइदियो।
हजुर
अब आउँदा त 2-3 दिन लिएर ए अनुप बनाएर
अमर हो कि अमर?
ल ल हस् दिदी, पैसा फोन गर्छु।
ल ल फोन गरेँ।
ल
पठाउनु ल। त्यही मैले त जान्थेँ कृतिका मिसाएको मैले फोन उठाउँदैन भनेर।
ल ल
ल गएको है, बाई बाई।
ल सर गाइज, हामी चाहिँ फाइनली काम सकेर हिँडिसक्यौँ होइन, बल्ल रमाइलो लाग्यो। तर दिपा दिदीले लास्ट दुःख गर्दै यार, मान्नुपर्छ यार।
ए
भोलिको दिनमा तैँले म सानीमाले चाहिँ जसोसुकै भने पनि तैँले दिपा दिदीलाई चाहिँ त्यस्तो यताउति नबोल्ने यताउति त्यस्तो चाहिँ गर्नु हुँदैन यार।
म त्यस्तो गर्दिनँ कि, म त्यस्तो गर्दै गर्दिनँ जहिले म काम गर्छु।
हस्। गाइज हामी फाइनली हेटौँडा बजार आइसक्यौँ है। अब लास्ट हेटौँडा बजार अब यो भ्लगको चाहिँ पुरै एउटा मैले ड्राइभर ल्याएर करेन्ट हावा टिपेर ओभरटेक गर्न आएको थिएँ, पुरै लुगाभरि करेन्टै करेन्ट बनाइदियो कि। दिमाग सकेर चाहिँ हातमा पनि छ, एक बाइकमा यहाँ अगाडिनिर छ, अनि त्यसपछि लुगामा पनि दाग लागेको छ, यहाँ पनि दाग लागेको छ। यसो टाइम टाइम सफा गर्नुपर्ने हुन्छ होइन कति बाटोमा। ल हेटौँडा बजार चाहिँ यही होइन। अब अन्तिमचोटि हामी हेटौँडा बजारबाट अब काठमाडौँ लाग्नको लागि चाहिँ यतातिरबाट टक्कसँगले तेल पनि हालिसक्यो होइन। कता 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 बाटो काठमाडौँको तेल चाहिँ मलाई धेरै आउने छ यार, 158 रहेछ। काठमाडौँमा हुँदा मेरो काठमाडौँमा गाडी छ। यो हामी सिधै लाग्छौँ काठमाडौँतिर, अब हजुरबातिर पनि गइँदैन, सिधै काठमाडौँ त्यो रातमा जाने काठमाडौँ रातको बाटोमा भरे बिस्तारै आफ्नो गाडी टेकमा जानुपर्ने हुन्छ। गाइस हामी चाहिँ रात परिसक्यो, सिस्नेरीतिर आइपुगेको छौँ है। यतिखेर अहिले झन्डै बाटो बिर्सेर कहाँ कहाँतिर पुगेको थिएनौँ है। ल्याङसहित अँध्यारो अँध्यारो, एकैछिनमा अँध्यारो भइसक्यो। तर हामी चाहिँ हिँडेको छौँ, तपाईँहरू भिडियो हेर्नेलाई चाहिँ एकैछिनमा अँध्यारो भएको जस्तो लागिरह होला होइन। ओहो ल यो बाटो यसरी हिँड्नुपर्ने हुन्छ यार। यो अब हिजो एकचोटि हिँडेको बाटो याद छैन राम्रोसँग त। ए ल उकालो फेरि सर र ए खाल्टो। अलराइट गाइस, फाइनल्ली हामी आइसकेका छौँ किर्तिपुर बल्खु। फाइनल्ली आइपुग्यो टक्क। अहिले चाहिँ 8 बजे होइन, 8 बजेर 5 मिनट भयो। अब हामी लगभग लगभग 15-20 मिनटमा चाहिँ घरै पुग्नुपर्छ होइन, पुग्छौँ नै। अब यतातिर चाहिँ टक्क चेकिङ रहेछ होइन। अब यहाँ टक्कसँगले चेकिङ गर्नुपर्ने हुन्छ।
ए यो ठाउँ
यहाँनिर आइसक्यो नि त। अह हेर्नै पर्ने रहेछ। ल नाका चेकिङ पनि गरेँ गाइस।
रेड बुल देखाउँदैन है, रेड बुल देखाउँदैन है।
रेड बुलले देखाउँदैन। सो अलराइट गाइस, फाइनल्ली घर आइपुग्यो होइन। अहिले चाहिँ 8:30 भएर भएको छ। अनि हामी लगभग लगभग हेटौँडा रजैयाबाट यहाँ आउँदाखेरि चाहिँ लगभग लगभग हामीलाई कति 5:30 बजी हिँडेको, हामी 8:30 बजी आइपुग्यो भने चाहिँ 3 घन्टा लाग्दो रहेछ। अनि त्यसपछि लगाएर हेटौँडा बजारबाटै आउने हो भने त 2.5 घन्टामा काठमाडौँ मजाले आइपुग्ने रहेछ अहिले। अनि अरू त के भन्नु र, खै रजैयाबाट भएर चाहिँ 3 घन्टा लाग्यो। अनि ठिकै छ, मजाले आइयो। तर बाटोतिर यसो डर सर लाग्यो है, खाली सुनसान भएर। अनि घर आइपुग्यो। अब भ्लग के कस्तो लाग्यो हेर्नु होला। अनि मेरो अर्को पनि लङ टुरको भ्लग आउँछ सायद उता चितवनतिरको। अनि त्यसपछि अब लङ टुर चाहिँ दुईवटा हुन्छ, अहिले हेटौँडा गएर आयो, अब चितवन गइन्छ। अनि भोलि चाहिँ म मेरो बाइक लिन जाँदैछु, कस्तो भयो हेरौँला होइन, तपाईँलाई पनि देखाइदिन्छु म यसो फोटो सोटो हालेर। अरू त के भन्नु र, यस्तै नै छ होइन चटसँग चेटो पारामा। अब आजको लागि अहिलेको लागि भिडियो यति नै। हामी अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै बाचा गर्दैको साथ यो ब्लगलाई म यहीँ इन्ड गर्छु। हस्त नमस्ते, किप वाचिङ। लास्टमा चाहिँ सब्सक्राइब र लाइक चाहिँ ठोक्नुपर्छ अनि एउटा स्विट कमेन्ट है, के चाहिँ मेरो ब्लगमा कमी कमजोरी भयो त्यो चाहिँ मैले सुधार्ने मौका पाऊँ तपाईँहरूको कमेन्टहरूबाट हेरेर पढेर है त। ल अब चाहिँ सुत्छु, थकाइ लागिरहेछ है।
यो ब्लग हाल्ने बेला चाहिँ सायद मेरो बाइक साइक नै आइसकेको हुन्छ होला। मलाई थकाइ लागेको छ, म आज ब्लग एडिट गर्दिनँ, सायद भोलि अथवा पर्सितिर गर्छु। भोलि पनि बिहेमा जानु छ। ल त गाइज।